आउँछन् र सुरुवात अब चलचित्रको निर्माता मोहित मुनालबाटै सुरु गरौँ।
आदरणीय सबै प्रमुख अतिथिहरू, यहाँ पाल्नुभएको सबै पत्रकार साथीहरू, कलाकार साथीहरू सबैलाई हाम्रो निम्तो स्वीकारेर यहाँ आइदिनु भयो, हौसला बढाउन आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। धेरै नबोल्नु भन्नुभयो, अब नरेश दाइले थोरै बोल्नु पर्ला। पहिलो हाम्रो यो मुभी अनाउन्समेन्टको पहिलो प्रेस मिटमा पनि मैले भनेको थिएँ, तपाईँहरू साथ दिनुहोस् हामी जित्छौँ भनेर। र आजको दिनमा गर्वसाथ एउटा छाती फुलाएर भन्न सक्छौँ, हामीले जित्यौँ, हामीले गऱ्यौँ, हामीले इतिहास रच्यौँ र हामीले चाहिँ रेकर्ड ब्रेक गरेर देखायौँ। त्यसमा अब सबैको साथ छ यसमा। सबैलाई धन्यवाद छ, हाम्रो जालो टिमलाई धेरै धेरै धन्यवाद। जुन चाहिँ हामीले लक्ष्य लिएका थियौँ त्यो पुरा गर्न सबैले सहयोग गर्नुभयो। Thank you very much.
उपस्थित, मलाई अब त्यति मिठो बोल्न आउँदैन नरेश दाई जस्तो। उपस्थित हाम्रो आदरणीय दाजु अतिथि ग्रहण गरेर आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र सम्पूर्ण अतिथिगण, साथै सम्पूर्ण पत्रकारगण, साथै जुन एउटा जालोलाई सपोर्ट गर्न जुन यो भिड देखेको छ त्यो सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। आज जुन यो ठाउँमा बोल्ने मौका पाइरहेको छु, मेरो गुरु जेम्स प्रधानजीले उहाँबाटै सिकेँ मैले जे जे एउटा जेम्स दाईलाई चाहिँ जुन एउटा भर्सटाइल भन्छ त्यही पद मैले पनि पाइरहेको छु, कतिखेर सिङ्गर कतिखेर के होइन, त्यही हिसाबले चाहिँ उहाँलाई नै श्रेय जान्छ मेरो गुरु। र जुन यो जालो बन्यो यो मेरो टिम जसरी अब निर सरदेखि लिएर तपाईँको अब इन्डस्ट्रीको हस्ती सबै लिएर तपाईँको अब अहिलेको नयाँ कलाकारदेखि लिएर सबै टिम, तपाईँको स्पोर्ट बोयदेखि लिएर हाम्रो हरि टेक्निसियनमा अब क्यामेरामा हरि, सबैको ट्युनिङ मिलेर नै यो सक्सेस भएको, नत्र यो प्रोजेक्ट गइसकेको थियो। आज सफल छौँ त यो हाम्रो टिमको लागि, त्यसैले जय जालो टिम। Thank you.
अघि आसन ग्रहणको क्रममा हाम्रो नरेशजीले उच्चारण गर्नुभएका सम्पूर्ण नामहरूप्रति मेरो अभिवादन। र यो जालो सिनेमाको प्रपोजल लिएर अराजजी जुन बेला कुरा गर्न आउनुभयो, मलाई यो के कुरा गरे होला भने जस्तो लागेको थियो वास्तवमा। अब त्यो यो सोच्दै नसोचेको अलिकति अभूतपूर्व खालको चाहिँ प्रवृत्ति बोकेको प्रस्ताव जस्तो लाग्यो। र यसको सफलतामा जसरी थुप्रै मानिसहरू विश्वस्त हुन सकेका थिएनन् होला, म पनि विश्वस्त हुन सकेको थिइनँ। तर कथा असाध्यै रोचक थियो। यो एउटा कुरा यहाँहरूलाई निवेदन गरौँ कि यो सिनेमा वान सट फिल्मका रूपमा नभएर नर्मल फिल्मका रूपमा छायाङ्कन गरिएको भए पनि इक्वली इन्ट्रेस्टिङ सिनेमाको रूपमा यो चाहिँ सायद दर्शक समक्ष आउँथ्यो होला। र त्यसलाई पनि गाना भएको, फाइट पनि भएको र प्रशस्त मात्रामा लोकेसन्स चेन्ज भएको, यो गर्नका लागि साँच्चीकै कठिन जस्तो देखिने प्रोजेक्टका रूपमा मैले फिल गरेँ। र आफ्नै लागि पनि यो एउटा ठुलो च्यालेन्ज हुने, चुनौती हुने सम्भावना यसले बोकेको मैले ठहराएँ। अब यसै पनि धेरै सिनेमामा अभिनय गरियो, अभिनयको एउटा लामो यात्रा सफरमा चाहिँ लागियो, हिँडियो। अब कुनै एउटा यत्तिको जोस, जाँगर, सोच भएको युवा शक्तिले नयाँ कुरा कुनै गर्न लागेको छ भनेदेखि त्यसमा सघाउनु एउटा च्यालेन्जका रूपमा, एउटा चुनौतीका रूपमा यो सदैव खडा रहिराख्ने, रहन सक्ने प्रोजेक्टको रूपमा यो रहन्छ भने जस्तो मैले महसुस गरेँ र यो चलचित्रमा खेल्ने चाहिँ मैले निदो गरेको हुँ र वास्तवमा त्यो त्यस्तै भयो। 3 घन्टा 53 मिनट, झन्झन्डै 4 घन्टा अटुट एउटा सर्टमा चाहिँ अगाडि बढिराख्नु भनेको यत्तिकै गाह्रो कुरो। पहिला पहिला नाटक खेल्दाखेरि अनुभव भएको थियो, त्योभन्दा पनि गाह्रो चाहिँ यो जालो खेल्दाखेरि भयो। र जुन दिन यसको एन्ड क्ल्याप भयो, यो चाहिँ हामीले पहिला जालो खिच्यौँ, त्यसपछि जालो रिटर्न्स खिच्यौँ एक सर्टमै, र एक दिन चाहिँ फेरि जालो र जालो रिटर्न्स दुइटै एक नै तीनचोटि भयो सिनेमाको। र जब यसको चाहिँ एन्ड क्ल्याप भयो, साँच्चीकै महसुस भयो कि एउटा अत्यन्त गाह्रो यात्राबाट हामीले पार पाएका छौँ। त सिनेमा कस्तो हुन्छ, कसरी गरिएको छ, त्यसका लागि त सिनेमाको प्रदर्शनीका लागि पर्खनु पर्ने हुन्छ होला। तर यहाँनिर तारिफ योग्य कुरा भनेको यसको निर्देशक र यसका सिनेमाटोग्राफर हाम्रो हरिजी, उहाँहरूको काम देखेर चाहिँ एउटा साँच्चीकै उत्साहवर्धक वातावरणमा पुग्ने मौका चाहिँ मैले पाएको छु। My hats off to them. They have worked so meticulously. यति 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 डिटेल्समा त्यति पर्फेक्सनको नजिक पुग्ने गरी यस्तो किसिमको प्रोजेक्ट गर्नु भनेको त्यो साँच्चीकै गाह्रो काम हो र सायद गाह्रो कामबाटै गाह्रो देखिने सफलताहरू प्राप्त हुन्छन् होला। तसर्थ यस चलचित्रको पूर्ण सफलताको शुभकामना त छ नै, तर अघि नरेशजीले भने जस्तै यसका निर्माता र अराजजीको बुवा, जसले यो चलचित्रमा हाम्रै समूहमा अभिनय पनि गर्नुभएको छ, सुटिङ सकिएको करिब 7 दिनपछि उहाँ दिवंगत हुनुभयो। उहाँको अनुपस्थिति चाहिँ असाध्यै खड्किरहेको छ। हाम्रो मन मस्तिष्कमा त उहाँ सधैँभरि जीवित हुनुहुन्छ र जालोले पनि उहाँहरूलाई अमरत्व प्रदान गर्नेछ र त्यो गर्न सकोस्। यही मञ्चबाट म शोक सन्तप्त परिवारप्रति हार्दिक श्रद्धाञ्जली र समवेदना पुनः प्रकट गर्न चाहन्छु। र this has become a worth watching film. यो सिनेमा यसरी पनि बन्छ भन्ने बुझ्नका लागि पनि अवलोकनीय बन्न गएको छ। त्यो अवसर प्राप्त गर्न पाएँ, त्यो टिममा सहभागी हुन पाएँ, त्यसका लागि मोहित भाइलाई, सबैलाई, यसका प्रड्युसर, निर्देशक सबैजना, सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। Thank you.
विकास बोर्डका अध्यक्ष राजकुमार राईज्यू, नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रामकिशोर बोगटीज्यू, निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीज्यू, चलचित्र पत्रकार सङ्घका अध्यक्ष हाम्रा सन्दीप सापकोटा भाइ अनि प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाज्यू, पूर्व चलचित्र विकास बोर्डका सदस्य राजु केसी लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, मैले सम्बोधन गर्न बिर्से पनि वास्तवमा हामीले चलचित्र यो जुन जालोको लागि चाहिँ मैले पनि पत्याएको थिइनँ, कस्तो फिल्ममा हात हालिएछ जस्तो लाग्यो। वास्तवमा सधैँ सुटिङ जाँदाखेरि दिक्क मानी मानी जान्थेँ र रुन पनि मन लाग्थ्यो, यो काम हुन्छ कि हुँदैन थाहा छैन, यो हरि भाइले कसरी काम गर्ने हो, डाइरेक्टरले कसरी गर्ने हो, हेत्तेरी यस्तोमा हात हालिएछ भन्ने फिल भएको हो हामीलाई। हामीले नेगेटिभ पनि हामीले पनि सोच्यौँ, यो हुनै नसक्ने कुरा कसरी गर्यो यिनीहरूले, गर्छ होला र बेकारको हात हालिएछ, हेत्तेरी बरु डबल तेबर चौबर पैसा भने हुने रहेछ भन्ने पनि लाग्यो हामीलाई। तर वास्तवमा यो फिल्म गर्दै जाँदाखेरि यति रमाइलो भयो कि म दिनदिनै सुटिङको लागि रोएर म जान्थेँ, अक्क लाग्थ्यो। तर आउँदाखेरि जब हाम्रो काम सकियो, खुसी भयौँ, अनि हामी फर्किनु पर्दाखेरि चाहिँ म साँच्चीकै आँसु झारेर गरेँ। किनभने हाम्रो एउटा टिम यस्तो राम्रो टिम थियो, यति हाम्रो एउटा घरमै बसेको वर्षौँदेखि हामी सबै एउटै परिवार भएर बसेको जस्तो फिल भएको थियो। वास्तवमा छुट्टिनु पर्दाखेरि एउटा दुःख पनि आयो। जे होस्, यो चलचित्रमा हाम्रो यो जुन एउटा मोहित मुनालजी भयो, हाम्रो अराज केशव डाइरेक्टर साहब भयो, हाम्रो हरि घले भाइ भयो, त्यसपछि त्यस्तै गरेर हाम्रो तारा न्यौपाने भाइको भयङ्करै मेहनत। हामीले त के गर्यौँ र, हामीले त नाटक गर्ने मान्छे हो, ल फेरि नाटक गरौँ, यो हलमा गरौँ, ऊ हलमा गरौँ भन्ने हिसाबले हामी गरिएको थियो। वास्तवमा मैले अझ मलाई डर आदरणीय निर्दयको पनि थियो। सुरुदेखि अन्तसम्म यति फेरि कराउनु पर्ने, चिच्याउनु पर्ने, एकदमै सबभन्दा ठुलो रोलै उहाँको थियो। मलाई डर लाग्थ्यो अब दाइले खै कहाँ बिगार्ने हो के गर्ने भने सबैभन्दा पर्फेक्ट, सबभन्दा राम्रो नै आदरणीय निर्दयज्यूको त्यहाँ अभिनय पनि भयो र हामी यति ढुक्क भयो, यति राम्रो काम भयो। त्यसकारण फेरि पनि हामी यो चलचित्र सबैले यो अपत्यारिलो चलचित्रलाई हामीले पत्यारिलो बनायौँ र हामीले नेपालमा मात्र प्रचार गरेन, यसलाई विश्वमा प्रचार गर्दैछौँ। त्यसकारण यो नेपाललाई चिनाउने पनि अर्को एउटा चलचित्र बनेको छ भन्दैछु। भन्दै यहाँ उपस्थित सम्पूर्णहरूलाई पनि यो चलचित्रको तपाईँहरू आज यो हाम्रो एउटा हलबाट भएको प्रचार प्रसार विशेष गरी संचारका माध्यम मेरा मित्रहरूले यो व्यापक रूपमा गर्नुहुनेछ र सम्पूर्ण नेपाली लगायत विश्वभरका मान्छेहरूले यो चलचित्रलाई चाहिँ एउटा स्याबासी दिनुहुनेछ र यो हेरिदिनु हुनेछ भन्ने आशा गर्दै नव वर्ष 2074को नव वर्षको शुभकामना पनि सबैलाई म दिन्छु। धन्यवाद।
डाक्टर साहबहरू, म के भन्न चाहन्छु भने सबैभन्दा पहिला मलाई यो प्रोजेक्टमा प्रत्यार गर्नु नै ठुलो कुरा हो। के देख्नुभयो उहाँले र पहिलो प्रस्ताव नै मलाई चाहिँ अराजीले चाहिँ प्रस्ताव राखिदिनु भयो, त्यसमा धेरै खुसी छु। र म चाहिँ के भन्छु भने तितो नै सत्य हो, अप्ठ्यारोमै मिठो छ। यो कुनै सजिलो कुरा चाहिँ होइन। मैले पहिलोचोटि नै डाक्टर साहबले के सल्लाह दिएँ भने मबाट चाहिँ म गर्न सक्छु, तपाईँ ढुक्क हुनुहोस्, मैले यो कुरा भने। र मैले यो कतिपय साथीहरूले भन्दै पनि हुनुहुन्थ्यो यो सक्ने काम होइन, तिमी अहिले नै हात निकालिदियो भन्ने साथीहरू पनि हुनुहुन्थ्यो। तपाईँहरू जे भन्नुहोस् भन्नुहोस्, मेरो तर्फबाट म ओके छु भन्ने आज मैले यो गरेर पनि देखाएँ। राम्रो पनि भयो होला सायद, होइन, यो पछि नै देखिन्छ। आँटे पुग्छ भन्ने कुरा चाहिँ यसबाट चाहिँ प्रुभ भएको छ। धन्यवाद।
सर्वप्रथम सबैजना यहाँ उपस्थित हुनुभएकोलाई मेरोबाट thank you very much. तपाईँले जुन एउटा अमूल्य समय निकालेर यहाँ आइदिनु भयो र फिल्मको बारेमा भन्नुपर्दाखेरि यो इम्पोसिबल कुरा हो, किनभने विश्वमा कसले आँट नगरेको कुरा हामीले आज पोसिबल गरेर देखाइदियौँ। त्यतिखेर पनि मैले भनेको थिएँ, हाम्रो योगेश डिरेक्टरको पनि हामीले टाइटल झोलामा हालेको थियौँ र आज पनि हाम्रो वान सर्ट वान कटको टाइटल अझ पनि प्रोसेसमा छ। मेरो विचारमा अब पक्का विश्वास छ यो अवश्य आउँछ भनेर, किनभने लिगल डकुमेन्ट्स कतिवटा कुराहरू फुलफिल हुनुपर्छ र हाम्रोबाट चाहिँ 100% दिएको छ। अब उहाँहरूको रिजल्टलाई मात्रै बाँकी छ, होइन डिरेक्टर सर? र अवश्य आउँछ भनेर हामीलाई विश्वास छ। र फिल्म बारेमा भन्नुपर्दा अब सबै कुराहरू उहाँले भनिदिनु भइसकेको छ र बेसी बोल्नुभन्दा पनि एक्सनमा बिलिभ गरौँ, गर्छौँ भन्दा पनि। Thank you very much.
भन्ने के भने तितो मिठो एक्सपिरियन्सको साथमा चाहिँ हामीले यो सुटिङ सकायौँ, त्योभन्दा फरक नपर्ला होइन अराज? वेल, अराज र मोहितको विश्वास अनि तपाईँहरूको साथ, what else we need? जय जालो।
सुरुमा जुन तरिकाले आरएस दाइले अप्रोच गर्नुभएको थियो मुभीको लागि, सोच्दाखेरि त निकै गाह्रो थियो, गर्न सकिँदैन होला भन्ने भइरहेको थियो। पछि हात हालिहाल्यो, पछि फिल्डमा जाँदाखेरि यति गाह्रो भयो नि, यति गाह्रो भयो नि, सोच्दै नसोचेको कुरा हामीले पुरा गऱ्यौँ। जब एउटा टिम र एउटा युनिटी मिल्दो रहेछ, जे कुरा पनि पोसिबल हुँदो रहेछ। It was really nice experience. सबैजना काम गर्दाखेरि जालो टिममा समावेश हुँदाखेरि निकै खुसी छु, गर्व लागिरहेछ आफैमा। Thank you.
है। मेरो नाम चाहिँ मुना गोर्छेन हो and this my first time doing the movie, and मेरो लागि चाहिँ एकदमै च्यालेन्जिङ कुरा थियो because first time movie पनि गर्ने and then 4 आवर्सको one shot, and then मेरो लागि चाहिँ सानो कुरा थिएन। बट then Menuka the हुनुहुन्थ्यो। We all know कि मेनुका दी कस्तो राम्रो एक्ट्रेस हुनुहुन्छ भनेर। उहाँबाट चाहिँ मैले एक्टिङहरू हल्का सिकेँ, उहाँबाट लक्ष्मी दीसँग पनि सिकेँ। त्यसपछि चाहिँ मलाई हल्का कन्फिडेन्स बढ्दै गयो। अनि त्यसपछि जे होस् राम्रो एक्सपिरियन्स भयो। हामीले सोचेको थिएन कि लाइक यत्रो 4 आवर्सको मुभी हामीले भ्याउँछ र गिनिज वर्ल्ड रेकर्ड ब्रेक गर्न सक्छ जस्तै फिल भएको थिएन मलाई। बट then हाम्रो टिम एकदमै सपोर्टिभ हुनुहुन्थ्यो।
And finally we did it. And I do really feel proud to be part of Jalo team. And thank you so much, everyone.
नमस्ते, म प्रियङ्का कार्की। अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।